सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन घोल्यो पित्तलको सुन पायो होला। लाखौं चोट दियो तिमीले तर चोटमै माया गर्छु, लाखौं चोट दियो तिमीले तर चोटमै माया गर्छु। सातै जुनी सँगसँगै, सातै जुनी सँगसँगै हुने प्रार्थना गर्छु, लाखौं चोट
चोट दियो तिमीले तर चोटमै माया गर्छु। फेरि पनि एकपल्ट। लाखौँ चोट दियो तिमीले तर चोटमै माया गर्छु। Thank you.
सारिकाजी चाहिँ अहिले धेरै व्यस्त हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको छ। दिनमा चाहिँ अहिले कतिवटा गीत रेकर्ड भइराखेका छन्, भइ नभई छ भन्ने सुन्नमा आएको छ नि।
होइन, त्यस्तो यस्तो अहिले गीतहरू चाहिँ धेरै नै छन् होइन, तर मैले चाहिँ भर्खरै चाहिँ रेकर्डिङको लागि पनि त्यति धेरै गीतहरू चाहिँ रेकर्ड गरेको छैन, किनकि मैले अलिकति केही समय चाहिँ मैले स्टपै गरेको छु, किनकि यो गीतको पनि प्रमोसन भइरहेको भएर चाहिँ अलिकति समय होल्ड गरेको छु। केही गीतहरू रेकर्डिङ पनि गरिसकेको छु र अब चाँडै नै अरू गीतहरू पनि रेकर्डिङ गरेर यहाँहरू अगाडि आउनेछु।
ल अहिले बाहिर।
गजललाई लिएर चाहिँ तपाईँहरूमा आएका छौँ र यहाँ विशेष गरेर यहाँ आज चाहिँ यहाँ जुन गजललाई लिएर जुन गजल बनाउने टिमदेखि गाउने टिमदेखि सबै जो गजललाई निर्माण गर्ने टिम तपाईँहरू सामु हुनुहुन्छ। अझ विशेष त आज तपाईँहरू सामु चाहिँ पछिल्लो समय निकै नै चर्चित गायिका होइन, गुन बल्यो होइन, पित्तलको सुन पाएपछि नामक गीत उहाँको चर्चित छ। त्यो पछि यो गीतमा उहाँले स्वर दिनुभएको छ। आज चाहिँ उहाँसँग चाहिँ हामी यही भनौँ न यो लाखौँ चोट नामक जुन खालको गीत छ त्यो खालको गीतकै बारेमा रहेर चाहिँ उहाँसँग कुराकानी पनि गर्नेछौँ र तपाईँहरूलाई एउटा तपाईँहरूमा क्षमा प्रार्थी चाहिँ म गर्छु, किनभने हामीले प्रोजेक्टर लाउने कुरा थियो। म मेरो स्वास्थ्यको कारणले गर्दा पनि म 2-3 दिन अलिकति बेड रेस्टमै थिएँ, त्यो कारणले आज समयमा आउन सकिनँ र त्यो काम चाहिँ सम्भव भएन। त्यसको लागि क्षमा चाहन्छौँ र तपाईँहरूले साझा टिभी युट्युब च्यानलमा गएर चाहिँ त्यो गीत हेर्न सक्नुहुन्छ। अरू थप कुराकानी चाहिँ हामी गायिकाबाट सुन्छौँ। साथमा हुनुहुन्छ, परिचय गर्नुपर्दाखेरि उहाँ गायिकाको त परिचय गर्नु नपर्ला होइन, सारिका घिमिरे अहिले पछिल्लो समय सबैले सुनिरहनु भएको, देखिरहनु भएको। साथमा शिवराज गौतम यस लाखौँ चोटका गीतका कम्पोजर हुनुहुन्छ होइन, सङ्गीतकार, र यो भिडियो जो बनेको छ उहाँको चाहिँ डाइरेक्टर साहब पनि हुनुहुन्छ उहाँ है, शिवराज गौतम। साथमा हुनुहुन्छ हाम्रो रोजन सुन्दास, मैले नाम तपाईँको सही प्रनाउन्स गरेँ होइन, रोजन सुन्दास उहाँ यो गीतमा मोडल हुनुहुन्छ। अर्को यहाँ छेउमा बसिरहनु भएको छ, उहाँ चाहिँ यो लाखौँ चोटको सिर्जनाकर्ता होइन,
ममिला पौडेल आस्था।
ममिला पौडेल आस्था हुनुहुन्छ। अब चाहिँ हामी औपचारिक रूपमै होइन, साथमा हाम्रो अरू पात्रहरू पनि हुनुहुन्छ, पछि उहाँ मक्का परेर पछाडि हाँस्दै बसिरहनु भएको छ हाम्रो साथी सुजन सुर्खेती।
साथमा सुजन सर पनि हुनुहुन्छ हामीसँग।
अब चाहिँ हामी अगाडि बढौँ। यो खास प्रेस मिट भनौँ अथवा तपाईँहरूसँग एउटा सहकार्य भनौँ होइन, यो गरिरहँदाखेरि यो गीतले कति चर्चा पाउला तपाईँहरूले पनि विशेष गरेर मिडियाकर्मी साथीहरूले होइन विश्लेषण गर्ने कुराहरू हो। अब अगाडि बढौँ, यही गीतमा रहेर चाहिँ तपाईँहरूसँग केही के भन्न चाहनुहुन्छ, पहिला हामी उहाँहरूको कुरा सुन्छौँ, त्यस पछाडि तपाईँहरूले तपाईँहरूको मनमा। रोजन सुन्दासजी, तपाईँलाई चाहिँ कस्तो लाग्यो समग्रमा यो गीतमा खेल्न पाउँदा?
यो मेरो भाग्यको कुरा हो। यति राम्रो शब्द, सङ्गीत अनि स्वरमा मैले अभिनय गर्न पाउनु भनेको चाहिँ यो मैले चाहिँ मेरो एउटा भाग्यको रूपमा लिन्छु। सायद यसैको लागि म चाहिँ गत 5 वर्षदेखि नेपाल बस्दै आइरहेको छु। त्योभन्दा अगाडि म कोरिया बस्थेँ। नेपाली कला संस्कृतिलाई एकदमै माया गर्ने मान्छे हो म। यही कला संस्कृतिलाई केही गर्नुपर्छ भनेर म फर्केको थिएँ। अब समय सँगसँगै यस्तो कामहरूमा जोडिन पाउँदाखेरि चाहिँ म एकदमै।
तपाईँ चाहिँ अब कसरी जोडिनु भयो होइन, थोरै अनुभव सुनाउनुहोस्, त्यसपछि हाम्रो साथीहरूको प्रश्न उत्तर सुनाउँछ।
सर्वप्रथम यहाँ सबैजनालाई मेरो नमस्कार। यो गीत चाहिँ उहाँले भने जस्तै मेरो गीत रिलिज भइरहँदा केही समयपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। सारिकाजी सोचिरहेको थिएँ एउटा काम गरौँ भनेर, ठ्याक्कै अहिले मौसम पनि जुरे जस्तो भयो, एउटा गीत छ हाम्रो मानवी दाजुले लेख्नु भएको छ, एकदमै मिठो छ, तपाईँ एकचोटि सुन्नु, तपाईँलाई कस्तो लाग्छ भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि त्यो पठाउनु भयो, मैले सुनेँ, मलाई एकदमै मन पऱ्यो, किनकि म पनि यस्तै यस्तै खालको शब्दहरू लेख्ने भएको भएर उहाँलाई त्यो शब्दले पनि एकदमै छोयो। त्यही भएर ल हुन्छ हामी सहकार्य गरौँ न त भनेर यो गीतमा चाहिँ हामीले सहकार्य गऱ्यौँ। अनि मैले अझ न्याय दिन सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो, उहाँले चाहिँ राम्रो गर्नुभएको छ। अनि खुसी लाग्यो किनकि एउटा स्रष्टा, एउटा सर्जकले कोरेको शब्दमा शब्दसँग हामी जतिजना जोडिएको छौँ सबैजनाले आफ्नो शब्दलाई न्याय गरेर गाइदियो, म्युजिक तयार पारिदियो भने उहाँहरूको लागि पनि खुसीको कुरा हो। त्यसै गरी उहाँ भाइले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, बहिनी आज आउनुभएको छ, उहाँले मिठो सङ्गीत दिनुभएको छ, भिडियो पनि गर्नुभएको रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। भिडियोलाई पनि एकदमै राम्रोसँगले न्याय गरेर बनाउने कोसिस गर्नुभएको छ। यो गीतसँग आबद्ध जतिजनाको टिम छ उहाँहरू सबैजनाप्रति म आभारी नै छु।
ओके, अब चाहिँ हाम्रो साथीहरूलाई होइन फ्लोर ओपन गरौँ। साथीहरूलाई केही प्रश्नहरू छ भने सोधौँ होला।
गर्न चाहेँ। दाजुले भने जस्तै गरेर मैले पनि यो सञ्चार क्षेत्रमा चाहिँ 57-58 सालबाट केही समय पत्रकारिताको ऊबाट नै म साहित्यिक क्षेत्रमा आइराखेको थिएँ। अहिले अब व्यावसायिक, आफ्नो पारिवारिक र जागिरको व्यस्ततामा चाहिँ अब त्यो कतिपय कुराहरू साइडमै छोडेर पनि अगाडि बढिराखेको अवस्था हो भने यो गीत सिर्जना गरिराख्दाको कुरालाई मैले जोड्न चाहेँ। मैले सिर्जना गरेँ, डायरीमा राखेँ, त्यस पछाडि पटक पटक पढिराख्दाखेरि सिर्जना गर्दाखेरि मलाई चाहिँ त्यस्तो एकदम हार्ट टचिङ त्यस्तो केही पनि लागेको थिएन। अनि पछि पटक पटक पढिराख्दाखेरि चाहिँ कतिपल्ट चाहिँ मेरो आँखाबाट अभियसली त्यत्तिकै आँसु पनि आइदिएको छ। गीत भन्ने कुरा लोक भाकासँग चाहिँ रिलेटेड भएर अगाडि बढेको हुनुपर्छ भन्ने छ। जहाँसम्म लाग्छ लोक भाकाबाट टाढा रहेर यो गीत सिर्जना भएको छैन भन्ने मैले अनुमान गरेको छु। मेरो ठम्याइ नै त्यही छ। जुन लोक भाकालाई समाउन सकेको कारणले जति सृजनशील साथीहरू हुनुहुन्छ, साहित्यिक फाँटको साथीहरू हुनुहुन्छ, शब्दले साह्रै मुटु छोयो, जतिपल्ट सुने त्यो शब्दलाई सुनौ सुनौ लाग्यो, 10पल्ट सुन्दा पनि मन अगाएन भन्ने प्रतिक्रिया चाहिँ मैले पाइराखेको छु। र यो लेखन कार्यलाई चाहिँ अब मैले बाहिर नल्याएको मात्रै होला, हजुरहरूले देखि पनि सक्नु भएको छ। लगभग 30 दशकबाट म 3 दशकबाट मैले चाहिँ यो साहित्यिक फाँटमा कलम दौडाइराखेको छु। कहिलेकाहीँ होला बाहिर आइएन र कहिले बाहिर आइराखेको पनि अवस्था थियो बिचमा। अब यसलाई निरन्तरता दिने कुरामा चाहिँ पछाडि पर्ने छैन जस्तो लाग्छ, किनकि मलाई थप जिम्मेवारी चाहिँ महसुस भएको छ। जुन यो गीत चाहिँ बाहिर बजारमा आयो त्यस पछाडि होइन मेरो सामु चाहिँ एउटा चुनौती पनि खडा भएको छ, जुन चुनौतीले एउटा आफ्नो साहित्यिक लेखनमा चाहिँ शिखर चुम्ने यात्रा कसरी तय गर्न सक्छु भन्ने चुनौती हो। लाग्छ यो चुनौतीलाई मैले सफलतातिर मोड्ने प्रयास पनि गर्नेछु र यसमा मिठो स्वर दिनुभएको छ सारिका ज्यूले, म उहाँप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी शिवराज दाई, जहाँ दाई हामी काठमाडौँ एउटै गाउँको, अझ भन्नुपर्दा एउटै वार्डको पनि हो, हामी दाजुबहिनी नै हो। अनि त्यस पछाडि काठमाडौँ नै आइसके पछाडि दाईसँग अलिक बढी नजिक पनि भइयो। ठिक छ बहिनी, एउटा गीत चाहिँ निकालौँ न त। अनि एकदम छोटो समयमा पनि भएको हो जस्तो लाग्छ मलाई। दाईले 2 गते 24 गतेतिर चाहिँ भन्दै हुनुहुन्थ्यो, जेठको 24 गते चाहिँ एउटा गीत निकालौँ भन्नुहुन्थ्यो। मैले 2 गते बेलुका मात्रै दाईलाई गीत चाहिँ पठाइराखेको थिएँ। 3 गते दाईले म्युजिक मेलोडी सहितको क्लिप पठाउनु भयो। मैले त्यसलाई चाहिँ एकदमै पहिला जुन मेडोलीमा मैले तयार गर्न खोज्दै थिएँ त्यो नै पाएँ। त्यस पछाडि ओके छ दाइ भने र अनि त्यही बमोजिम नै गीत रेकर्ड भयो। एकदमै दाइप्रति म आभार प्रकट गर्न चाहन्छु। र त्यसमा अब म्युजिक भिडियोमै जाउँ भन्नुभयो, पछि दाइलाई अब अर्को टचिङ भयो फेरि त्यहाँ चाहिँ हुँदाहुँदै म्युजिकमा भिडियोमै जाउँ न त हामी भन्नुभयो। भिडियोमा पनि भाइले चाहिँ एकदमै राम्रो भूमिका चाहिँ रोल प्ले गर्नुभएको छ। मलाई एकदमै सन्तुष्टि छ। कहिलेकाहीँ साथीहरूले यो लाखौँ चोट भनिराख्दाखेरि चाहिँ अलिकति त्योसँग म्याच नगरेको हो कि भन्ने प्रतिक्रिया पनि पाएको थिएँ मैले, तर त्यो पनि होइन। कतिपय कुराहरू भित्र गुम्सिएका हुन्छन्, बाहिर व्यक्त नभएका अव्यक्त दुःख पीडाहरू चोटहरू हुन्छन्, तिनलाई चाहिँ साइलेन्स रूपमै छ जस्तो लाग्छ मलाई। साइलेन्स बुझाइ जुन गहिराइमा गएर बुझ्न सकिन्छ त्यो भाव चाहिँ प्रस्तुत भइसकेको छ, निकाल्न खोजिएको छ। भाइलाई त्यस्तै मोडल बहिनीलाई पनि मैले आज उहाँ उपस्थित हुन सक्नु भएको छैन, उहाँप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
ओके, तपाईँको जुन खालको सिर्जना छ फेरि पनि हामी सुन्न पाऊँ होइन, भविष्यमा पनि यस्तै खाले गीतहरू अथवा शब्दहरू हामी सुन्न पाऊँ भन्दै अब चाहिँ हामी यता यस गीतका गायक तथा कम्पोजर अथवा भिडियोको डाइरेक्टर पनि हुनुहुन्छ शिवराज सर, के भन्न चाहनुहुन्छ?
प्रश्नको लागि धन्यवाद। सम्पूर्णमा स्वागत पनि गर्न चाहेँ मिडियालाई। र यस्तो हो, धेरै कुरा त अब गीतकारज्यूबाट आइ नै सकेको छ। यो अब मेकिङको दौडानमा भएकै केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु म। सबैभन्दा पहिलो कुरा त अब लाखौँ चोट जुन शब्द छ र अनि फेरि पछाडि प्रार्थना छ कि यो दुईटालाई नै कि पिर परे परे हुनुपर्ने कि चाहिँ तपाईँको चाहिँ खुसी खुसी हुनुपर्ने। अब यो दुईटालाई जोड्नको लागि चाहिँ हामीले मन्दिरसम्म चाहिँ लानै पर्ने हुन्छ भिडियोलाई। एउटा कुरा त्यो रह्यो। अर्को कुरा चाहिँ चोट भन्ने बित्तिकै खुकुरीले हानेको अथवा बन्सरले हानेको अथवा तपाईँको चाहिँ कुनै रडले हानेको मात्रै होइन नि त, मेन्टली टर्चर हुनसक्छ। त्यो चाहिँ सबैभन्दा ठुलो होइन, मानसिक पीडा जुन हुन्छ त्यो चाहिँ काटेको घाउभन्दा पनि धेरै हुन्छ। चोट लाखौँ चोट त हामी गर्न सक्छौँ र सक्दैनौँ नि, खुकुरीको लाखौँ चोट भयो भने त सायद मान्छे मर्छ होला। सो यो चाहिँ तपाईँको चाहिँ मेन्टल्ली मानसिक चोट दिएको हो कि लाखौँ पटक दिएको हो। त्यही कारणले गर्दाखेरि गीतकारज्यूले भने चाहिँ यसलाई हामीले साइलेन्सली प्ले गर्न खोजेका छौँ। यदि हजुरहरूले भिडियोलाई फेरि पनि राम्रोसँग हेरिदिनु भयो भने चाहिँ त्यो कुरा पाउनुहुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा एउटा सारिकाजीलाई मैले जोड्नै चाहेँ। सारिकाजीको चाहिँ एकदमै पहिलादेखि नै हामी फेसबुकहरूमा मेसेन्जरमा कुरा पनि भइरहेको थियो होइन। माथि आउनुपर्ने मान्छे बिचमा राम्रो त भएको हो, उहाँको गीतहरू चाहिँ अरू गीतहरू पनि राम्रो छन्, तर यो गीतले चाहिँ उहाँलाई एकदमै माथि उठाइदियो। उहाँको व्यस्त टाइममा पनि हामीलाई चाहिँ समय दिएर हाम्रो।